कहाँ जाने हजुर हामी?
पुलिस चौकी।
चोरेको कुखुरा मैले चोरै फेरि इन्सपेक्टर साहब।
होइन है इन्सपेक्टर केरा साहब, तपाईँले यसलाई सजाय दिन ढिला गर्नुभयो। मैले क्या यो चोर डाम्नालाई सजाय अनि इन्सपेक्टर केरा साहब, यो बाहुनको अनुहार परे लामालाई सजाय के हुन्छ त?
जाने।
ल ठिक छ इन्सपेक्टर साहब, यो डाम्ना गुरुले मेरो घरमा एक हप्ता अलि बसेर काम गर्छ भने म राजी, तर बिचमा यो नागालाई फेरि काम बिगाऱ्यो भने यसको जिम्मा तपाईँले अमूल्य तरिकाले चाहिँ बेहोर्नुपर्छ नि फेरि।
अनि यो केराला मिस्टेक जिन्दगी।
ल इन्सपेक्टर साहब, मेरो भनाइ यति हो, म यो डाम्नालाई लिएर गएँ, अरू कुरा पछि गरौँ।
के आयो?
ए यहाँ सुन डाम्ना, गल्ती गरिहालिस्, अब त्यहाँ खुरुक्क मेरो घर वरिपरिको झार उखाल।
हत्तेरिका, यो त थोप्लो छ नि त पाडेबा, यत्रो धेर माउडाले कहिले उखाली पाउनु?
ए डाम्ना, तैँले नउखालेर तेरो स्वास्नी आएर उखाल्छ यहाँ। तैँले कुकुर स्वास्नी ल्याएर चोर्या थिइस्, एक्लै चोर्या थिइस् कि थिइनँ? त्यसै गरी एक्लै उखाल, एक्लै उखाल नागा।
हस् हस्, म सुरु गरिहाल्छु, के गर्नु? मिस्टेक जिन्दगी पनि सानो गल्तीले सानो गल्तीले सजाय चाहिँ ठुलो भोग्नु पर्यो नि।
हाम्रोसँग उखाल है नागा। यो झार उखाल्न चाहिँ बेलैमा सिप सिक्या रहेछन्।
अब त सक्यो हो पाडेबा, सक्यो।
ए सकाइस नागा, ल ठिकै छ। तेरो झार उखालै खासै चित्त त बुझ्या होइन मलाई, तर भइगयो, लु आइज, अब पानी लिन जानुपर्छ जाऊ।
फेरि पानी लिन जाने? एक हप्ताभित्र 5 केजी त घट्छु होला हौ म त।
डाम्ना पानी लिएर आइज। साँच्ची यो डाम्ना त कुखुरा चोरेर पो मेरो घर अलिक मस्याउँछ। यो डाम्ना माला एउटा बोतलमा पानी लिएर आइज भन्छ पख, त्यो डाम्नालाई यो सजाय नै कम हुन्छ। मेरो घरमा गाडी छैन, म त्यहाँ माथि गाडी मागेर आउँछु। त्यहीँ बस डाम्ना। यो डाम्ना पो घरमा छ कि? ए मुठी नाति, ए मुठी डाम्ना।
के भयो, के भयो?
के हुनु ए डाम्ना नाति, मलाई एउटा गाडी दिएन कि भारी पानी लिन जानु पर्यो कि?
अब म पनि पानी लिन जान लागेको, अब बुढो मान्छेले मागिहाल्यो, त्योभन्दा नि दोषी लग नि त।
ल ल ल नाति, म ल्याइदिइहाल्छु है बेलुका। ल, कहाँ जान लागि? ल डाम्नाले पानी ल्याइदिएर अब त्यसलाई नि पठाइहाल्छु। यो डाम्नाको गाडी फेरि त्यसको थुतुनोभन्दा बढी बिग्रिएर छ, यहाँ पानी के अट्छ? ए डाम्ना ल, टन्न कुची कुची पानी लिएर आइज, भरेर लिएर आइज त्यहाँ टन्न।
यो पछौडीको जस्तो अनुहार परेका कुच्चेको गाडीले यस्तो दुःख दियो नि। त्यही गाडीभित्र राखेको छु मान्छु। यस्तो मिस्टेक भयो, यस्तो मिस्टेक भयो। हे भगवान्, पाडेले एक हप्तासम्म मेरो लाजै निकाल्ने होला। यो पछौडीको जस्तो अनुहार परेका कुच्चेको गाडीले दिनु के जिन्दगी हो। मासु मेरो नि के भन्नु, पाडाको कुखुरो। त्यही कुखुराले त आज यस्तो बनायो। 5-7 किलो त घट्छ एक हप्तामा।
यो चोर पनि आज पानी लिन आयो। तैँले कसलाई चोर भने? तँलाई त पानीको चोर होइन। कसले चोर्यो पानी? मेरो पालो, म अगाडि आएन, अझ उसको जाति थाहा चोर चाहिँ। ल, ल, म अगाडि आएको हो नि। यो चोर किन ठुलो कुरो गर्छ? फेरि तँलाई जेलमा हाल्नु पऱ्यो के हो? अस्ति पुलिसको धुनाइ भेटेन के हो? म आएँ अगाडि। ल। म आएको होइन अगाडि। यो त गाईमा हात लगाउने रहेछ नि, म हुँदैन, हुँदैन, म आएको अगाडि। हुँदैन, म आएको अगाडि। यो चोर किन जाने? चोरले कहाँ चोरलाई चाहिँ हतार भयो? म आएको अगाडि, मेरो धारा, हाम्रै धारा हो। तेरो मात्र धारा हो यो? होइन, यो मेरो धारा हो। म अगाडि आए के हो कि? धारा कसरी हुन्छ? म अगाडि आए के हो कि? चोर जाने भन्दा रहेछ है। चोर भन्छ, चोर, चोर, को जाने भन्छ? ए बाबा, मेरो पालो, म अगाडि आएको।
अब चोरलाई कहाँ चोर हतार भएको थाहा पाएर जान्छ। धेरै नखरा है, धेरै नखरा।
ए चोर, गाई भइसक्यो, छिटो जा। धेरै चोर चोर नभन है, धेरै चोर चोर नभन। हेर्ला चोर्न हतार होला नि त तँलाई।
होइन, मलाई त गाउँैभरि पो चोर भन्न थाले त, धारा पनि भन्न थाले। केही न केही नराम्रो गरेकै हो कि क्या मैले?
जाउन पानी ल्याइस्? पानी त लिएर आइस् डाम्ना तैँले। मलाई यो पानी ल्याएको पनि खासै चित्त बुझेकै छैन। तेरो काममा चित्तै बुझिरहेको छैन मलाई। यस्तै हो भने तेरो सजाय अर्को हप्ता नै थपिन्छ नि डाम्ना। यो पानीको कलरै चित्त बुझेन मलाई। यो हुँदैन, यो हुँदैन, यो हुँदै हुँदैन। यो पानी ल्याएकै चित्त बुझेन मलाई। हेरे, पानीको कलरै राम्रो छैन। जा, फेरि लिएर आइज डाम्ना। हप्ता। ए डाम्ना, राम्रोसँग बढार्ने त्यहाँ, ठग्ने होइन। यसपालि पनि कहिले पानी परे परे, कहिले घाम लाग्छ, के हो के हो? मिनेटमा पानी पर्छ, मिनेटमा घाम लाग्छ। यस्तै टाल्यो भने यसपालि पनि किसानले खासै राम्रो चाहिँ उब्जनी नगर्ने भए। के हो के हो, यो मौसमको नि भरै छैन। सबै पो परिवर्तन भयो त नेपाल सरकार जसरी नै। ए डाम्ना, बढालेर सकि, त्यो कुच्चो त्यहाँ राखेर अब डाम्ना त्यहाँ हँसिया र नाम्लो बोकेर जा। पर डाँडाबारीको छेउमा घाँसको रुख छ, त्यो घाँस झारेर एक बारी लिएर आउने डाम्ना तैँले। म त्यहाँ माथिल्लो घर काइँला घर एकछिन काम छ, त्यहाँ काम सकेर आउँदाखेरि घाँस लिएर आइपुग्ने। ठग्ने होइन नि डाम्ना। ल है डाम्ना, त्यहाँ नाम्लो डोको लिएर जा, म त्यहाँ माथि पुगेर आउँछु।
तेरिका, फेरि घाँस काट्न जाने भने के आइलाग्यो।
माथिल्लो घरको काइँला डाम्नाको पनि पीडा आफ्नै छ। यो गफहरू भनेर भयो, पीडै सुनाएर बस्छ डाम्नाले। यो नागालाई घाँस काटेर ले भने त मारी दिलमा पो बसिरहेछ त, लत्तन्न परेर। यसले हेपिरहेछ क्या हो डाम्नाले?
त्यो मुला पाँडे बुढाले जहिले हेप्या छ, जहिले हेप्या छ। त्यसको त म 1200-1500को कुखुरा होला। मलाई 12-15 हजारको काम लाग्छ यार। म नि यत्रो नि घाँस काट्दिनँ, मजाले मुहार खेलेर बस्छु।
यसलाई त, यो डाम्नालाई त मैले जानेको छु।
के गरे मलाई यो? पाँडे, तेरो ऋण मैले खानु लागेको नि।
हेरिया मुइनी, डाम्ना त मर्यो कि क्या हो?
मिस्टेक जिन्दगी, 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 मिस्टेक जिन्दगी। यता गयो, उता गयो, मिस्टेक जिन्दगी। तल गयो, माथि गयो, मिस्टेक जिन्दगी। हिँड्दा हिँड्दै लड्दै गयो, मिस्टेक जिन्दगी। लड्यो लड्यो भित्तामा ठोकियो, हाँस्यो हाँस्यो आफै फेरि रोकियो, खोज्यो बाटो अर्को मोडमा पुग्यो, जे सोच्यो त्यो भन्दा उल्टो नै भयो। मिस्टेक जिन्दगी, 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 मिस्टेक जिन्दगी, दायाँ गयो बायाँ गयो मिस्टेक जिन्दगी, यता गयो उता गयो मिस्टेक जिन्दगी, हाँस्दै हाँस्दै बित्दै गयो मिस्टेक जिन्दगी।